समाहित हुनुभएका या हुन थाल्नुभएका सबै नेताज्यूहरू र उपस्थित यस बृहत सभामा यहाँ आउनुभएका चितवनवासी न्यायप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रम गर्ने सन्दर्भमा बीचमा एउटा वज्रपात भएको खबर तपाईँले सुन्नुभयो। भर्खरै हामीले श्रद्धाञ्जली पनि व्यक्त गर्यौं। पुष्पकमल दाहाल प्रचण्डका र सीता दाहालका छोरा, एक मात्र छोरा कमल प्रकाश दाहालको हृदयघातबाट अचानक निधन भएको खबरले हामी सबै स्तब्ध भयौं, मर्माहत भएका छौं। यस अर्थमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सिङ्गो परिवारजनहरूप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय जनसमुदायहरू, अहिले सिङ्गो देशमा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको अभियान चलिरहेको छ। यो निर्वाचनको सन्दर्भमा तपाईहरूले सुन्नुभयो, यस मुलुकका दुईटा महत्त्वपूर्ण पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र अहिले चुनावी तालमेल गर्नका लागि अग्रसर भएका छन् र चुनाव सम्पन्न भइसकेपछि पार्टी एकता गर्नका लागि अग्रसर भइसकेका छन्। मलाई लाग्दछ नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको यो एकताबाट, चुनावी गठबन्धनबाट कसैले आत्तिनुपर्ने आवश्यकता छैन। हामी सबैले मिलेर एउटा नयाँ कानुनी व्यवस्था गरेका छौँ। त्यो कानुनी व्यवस्था बमोजिम देशमा सकेसम्म थोरै पार्टी होस् भन्ने हामी सबैले चाहेका छौँ। त्यसो भएको हुनाले 3% को हामीले सीमा तय गरेका छौँ र प्रतिनिधि सभामा एउटा सिट जित्नुपर्छ भन्ने त्यो धारणा अगाडि सारेर कानुनी व्यवस्था गरेका छौँ। यो सबै कारणले गर्दाखेरि पनि आम जनताको चाहना भएको हुनाले पनि अहिले दुईटा चुनावी गठबन्धन चुनावको मैदानमा देखा परेको छ। एउटा सम्पूर्ण देशभक्तहरूले, लोकतन्त्र प्रेमी जनसमुदायहरूले र परिवर्तनकामी जनताहरूले चाहना गरेको वाम गठबन्धन, जसको नेतृत्वमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहेको छ। अर्कोतर्फ प्रजातन्त्रको एक मात्र हामी पहरेदार हौँ भन्ने नेपाली कंग्रेसको नेतृत्वमा अर्को गठबन्धन सिर्जना भएको छ। यो दुईटा गठबन्धन अहिले देशको राजनीतिमा देखा परेको छ। अब जनताले फैसला गर्नुपर्छ कुन चाहिँ गठबन्धनले जनता र देशको निम्ति राम्रो काम गर्न सक्दछ। त्यसको निम्ति यही समय अत्यन्तै महत्त्वपूर्ण समय हो जब दुईटै गठबन्धनका सबै खाताहरू, इतिहासका प्रत्येक घटनाक्रमहरू विश्लेषण गर्ने, त्यसको आधारमा यस पटकको निर्वाचनमा कुन गठबन्धनलाई विजयी बनाउने हो त्यसमा विचार पुर्याउने। हाम्रो यो अभियान कुनै पार्टी विशेषका विरुद्धमा केन्द्रित छैन।
तपाईँको लाइभ उल्टा उल्टा आउँछ, तपाईँको उल्टा आउँछ।
हाम्रो यो अभियान देश बनाउने कुरामा केन्द्रित छ, समाजको परिवर्तन गर्ने कुरामा केन्द्रित छ, जनताको हित र कल्याण गर्ने कुरामा केन्द्रित रहेको छ।
मोबाइलमा हेर्दा उल्टा आउँछ। मिलाउन जान्नु भने त हो त्यसरी गर्नु।
त्यसो हुनाले पनि जसरी प्रचार गरिएको छ कि वाम गठबन्धनले चुनाव जितिसकेपछि कम्युनिस्ट अधिनायकवाद लाद्नेछ, सबै अधिकारहरू खोज्नेछ, मान्छेले ऋण पनि पाउने छैनन्, यो तपाईँले सुनिरहनु भएको छ। यो अरू केही पनि होइन, नेपाली कंग्रेसका केही नेताहरूको अनावश्यक झुटा प्रचार मात्रै हो। वामपन्थीहरू कहिले पनि जनताका विरुद्धमा उभिँदैनन्, जनअधिकारका विरुद्धमा उभिँदैनन्, सामाजिक न्यायको विरुद्धमा उभिँदैनन्, जनअधिकारका विरुद्धमा उभिँदैनन्। इतिहास साक्षी छ, इतिहास साक्षी छ। वामपन्थीहरूले यस देशमा के के भूमिका खेल्दै आएका छन् तपाईहरूलाई थाहा छ। वामपन्थीहरू यस देशको राष्ट्रियताका पहरेदार रहेका छन्, देशभक्तिको झण्डा बुलन्द गर्ने अगुवा शक्ति भएका छन्, सबै देशभक्त नेपालीहरूको आशा भरोसाको केन्द्र बनेका छन्। त्यसो हुनाले सम्पूर्ण देशभक्त नेपालीहरूले यो वाम गठबन्धनप्रति अत्यन्तै ठूलो आशा र भरोसा राखिरहेको छ र देशभक्तिको मामिलामा कसैले पनि प्रश्न खडा गर्ने ठाउँ छैन। लोकतन्त्रको सवालमा पनि, जनतालाई अधिकार दिने कुरामा पनि इतिहास साक्षी छ। हामीले आम जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, आम जनताको मनोबल उठाउनका लागि, उनीहरूलाई न्याय दिनका लागि र उनीहरूको मर्यादा, हित र अधिकारको रक्षा गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आयौँ। 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नै लगातार हामी जनअधिकारको पक्षमा लड्दै आएका छौँ। अहिले हामीले निर्माण गरेको संविधानमा जनताले पाउनुपर्ने अधिकारहरूलाई संस्थागत गर्ने काम गरेका छौँ, दस्तावेजीकरण गर्ने काम गरेका छौँ र सबै वर्ग तहका जनताहरू, सबै समुदायका जनतालाई मान, सम्मान, प्रतिष्ठा र अधिकार हामीले सुनिश्चित गरेका छौँ। त्यसै आधारमा तपाईँ देख्नुहुन्छ 32वटा अधिकारहरू यो संविधानमा उल्लेख गरिएको छ। तपाईँ पाउनुहुनेछ युगौंदेखि शोषित भएका दलितहरूलाई हामीले समान अधिकारको प्रत्याभूति गरेका छौँ। महिलाहरूमाथि हुने गरेका हिंसाका विरुद्धमा आवाज उठाएका छौँ। महिलालाई समान अधिकार दिलाउने काममा अग्रगामी भूमिका खेलेका छौँ। सबै आदिवासी जनजातिहरू, सबै मधेसी समुदायहरू, सबै अल्पसंख्यक समुदायहरू, सबै मुस्लिम समुदायहरू, सबै थारू समुदायहरू र यस देशका सबै गरिब र विपन्न समुदायहरू, तिनीहरूको पक्षमा हामी दृढताका साथ उभिएका छौँ। हामी समाजमा हुने कुनै पनि किसिमको अन्याय अत्याचारलाई सहन सक्दैनौँ, कुनै किसिमको भेदभावलाई सहन सक्दैनौँ, कुनै किसिमको अपमानलाई सहन सक्दैनौँ र सधैँभरि जनताको अधिकारको पक्षमा, जनताको मर्यादाको पक्षमा हामी उभिँदै आएका छौँ। त्यसो हुनाले कसैले ठान्दछ यो गठबन्धनले प्रजातान्त्रिक लोकतान्त्रिक अधिकार खोज्नेछ, कम्युनिस्टहरूको एकदलीय शासन लाद्नेछ, कम्युनिस्ट नायकवाद लाद्नेछ भन्ने त्यो कुरा 100% झुट हो। तपाईहरूलाई थाहा छ होला, 51 सालमा यस्तै प्रचार गरिएको थियो, कम्युनिस्टहरूलाई भोट दिने हो भने बुढापाकालाई मारिनेछ, बुढापाकालाई गाउँको किनारामा खाल्डो खनिएको छ, त्यसैमा त्यहाँ पुर्ने काम हुनेछ। तर हामीले देख्यौँ झुटा प्रचार रहेछ। झुटको खेती नगर्नका लागि म काङ्ग्रेसका नेताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। झुटको कुरा धेरै दिन चल्दैन। झुटो बोलेर जनतालाई भ्रममा लामो समयसम्म पार्न सकिँदैन र अहिले जनता सचेत भइसकेका छन्। हामीले जनतालाई जति सम्मान गर्छौँ, जति अधिकार दिन्छौँ, त्यति अरू पार्टीले पनि दिएको भए देशको अवस्था अर्कै हुने थियो। त्यसो हुनाले हामी भनिरहेका छौँ, कम्युनिस्टहरू लोकतन्त्रका पहरेदार हुन्, लोकतन्त्रका खम्बा हुन्। त्यसो हुनाले लोकतन्त्रमा अलिकता पनि आँच आउने छैन, जनअधिकारमा अलिकता पनि कटौती हुने छैन, बरु जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हामी अग्रगामी भूमिका खेल्नेछौँ। हामी कसैप्रति भेदभाव गर्दैनौँ। हामीले काङ्ग्रेस भनेर भेदभाव गर्दैनौँ, राप्रपा भनेर भेदभाव गर्दैनौँ, अरू दल भनेर भेदभाव गर्दैनौँ। जुनसुकै पार्टीका मान्छे भए पनि हामी आम जनताको हित र कल्याणमा काम गर्छौँ। त्यसो हुनाले जनताहरूले हामीलाई पार्टीभन्दा माथि राखेर हेर्दै गर्दछ।
सधैँभरि हामीमा जनताप्रतिको प्रेम, जनताप्रतिको जिम्मेवारी बोधको भावना सधैँभरि आह्लादित भइरहेको हुन्छ। त्यही भावनाले हामीलाई प्रेरित गरिरहेको हुन्छ, अघि बढ्नका लागि हामीलाई हौसला दिइरहेको हुन्छ। हामी जनतासितको सम्बन्धलाई नङ र मासु जस्तो बनाउन चाहन्छौँ, जनतासितको सम्बन्धलाई पानी र माछा जस्तो बनाउन चाहन्छौँ। जसरी माछा पानीमा रमाउँछ त्यसै गरी हामी जनताको माझमा रमाउन चाहन्छौँ। विगत इतिहासका कुरा पनि धेरै खोतल्ने कोसिस भएको छ र कतिपय मान्छेहरूलाई चित्त दुखेको पनि होला। अवश्य पनि विगतमा हामीहरू सबैबाट केही न केही कमजोरी भएका होलान्। ती कमजोरीलाई सधैँभरि अगाडि सारेर कुनै पनि कुरा हुँदैन। कहिलेकाहीँ उग्रवामपन्थी विचार आउँदाखेरि हामीले पनि झापा सङ्घर्षको कालमा गल्ती गरेका थियौँ। नेपाली कङ्ग्रेसले पनि हतियार उठाउँदाखेरि कतिपय बेठिक काम गरेको होला। त्यसै गरी माओवादी जनयुद्धको कालमा पनि कतिपय कमजोरीहरू भएका होलान्। तर हामीले मूल पक्ष के हेर्नुपर्छ भने यो देशको रूपान्तरण गर्नका लागि, जनताको हित कल्याण गर्नका लागि, यो समाजलाई आमूल परिवर्तन गर्नका लागि यो पवित्र ध्येयले, यो पवित्र उद्देश्यले नै यी सबै आन्दोलन र क्रान्तिहरू सञ्चालन भएका थिए। संसारमा अरूले गर्न सक्ने कामहरू हामीले गरेर देखाएका छौँ। तर प्रचण्ड यही सामुनेमा हुनुहुन्छ। यो देशको भाग्य, यो जनताको प्रिय भाग्यलाई परिवर्तन गर्ने कामको सन्दर्भमा संसारमा नेपालको नाम र इज्जत माथि उठाउने कुराको सन्दर्भमा अहिले कसैले चर्चा गर्नुपर्छ भने शान्ति प्रक्रियाको चर्चा गर्छ। नेपाल एउटा नमुना शान्ति प्रक्रियालाई सफलताका साथ अगाडि बढाएको देश ठानिन्छ। नेपालको इज्जत प्रतिष्ठा माथि उठाउनका लागि, विश्वका सामु नमुना एउटा देखाउनका लागि अरू देशका राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू अनि विश्व फोरमहरूले नेपालको शान्ति प्रक्रियाको उल्लेख गर्ने गर्दछन्। म अस्ति भर्खरै केही दिन पहिले पूर्वी तिमोरमा गएको थिएँ। विश्वका राष्ट्रपति, पूर्व राष्ट्रपति र प्रधानमन्त्रीहरू भेला भएका थिए। त्यसै गरी म म्यानमार गएको थिएँ। आङ सान सुकीले पनि, इस्ट तिमोरमा धेरै राष्ट्रपतिहरूले पनि होइन यो नेपालमा तपाईँले कसरी यत्रो हतियारबन्द शक्ति भएको पार्टीलाई राजनीतिको मूल प्रवाहमा, लोकतान्त्रिक प्रक्रियाको मूल प्रवाहमा बन्दुकको नालबाट सत्ताको जन्म हुन्छ भन्ने मान्यता बोकेलाई कसरी ल्याउन सक्नुभयो? मैले भने हाम्रो पनि मान्यता त्यही थियो, बन्दुकको नालबाट राजसत्ताको जन्म हुन्छ। त्यो हुन सक्छ हो, हामीले त्यतिखेर त्यही ठानेका थियौँ। त्यसो हुनाले यो आफ्नो आफ्नो ठनाइ इतिहासको खास कालखण्डमा कति ठिक कति बेठिक भयो भन्ने कुराको इतिहासले मूल्याङ्कन गर्नेछ। तर एउटा कुरा के सत्य हो भने प्रतिक्रियावादी सत्तालाई जबसम्म चुनौती दिने काम भएन, उखेलेर फाल्नका लागि जबसम्म जनता एकजुट भएनन्, आधी तुफान सृष्टि गर्ने गरी जनता अगाडि सरेनन्, तबसम्म 2000 वर्ष पुरानो इतिहास भएको राजतन्त्रलाई फाल्न सम्भव भएन। त्यो राजतन्त्रलाई फाल्नका लागि पहिलो भूमिका खेल्ने भनेका नेपालका कम्युनिस्टहरू नै हुन्, वामपन्थीहरू नै हुन्। त्यसो हुनाले वामपन्थीको भूमिकालाई न्यून गर्न खोज्ने, अवमूल्यन गर्न खोज्ने, इतिहासमा खेलेको महत्त्वपूर्ण भूमिकाको, परिवर्तनकारी भूमिकाको चर्चा पनि गर्न चाहने यो प्रवृत्तिलाई ठिक ठान्न सकिँदैन। त्यसो हुनाले हामीले भनिरहेका छौँ, परिवर्तनको राजनीतिक प्रक्रिया परिवर्तनको प्रक्रियामा पनि हामी वाम दलहरूको महत्त्वपूर्ण भूमिका थियो। त्यति मात्रै होइन, हामीले हाम्रो देश नेपाललाई दुईटा देशको बीचमा एउटा सन्तुलित परराष्ट्र नीति लिएर सबैसँग मित्रता भाव राख्दै, तर हाम्रो आन्तरिक मामिलामा कसैले पनि हस्तक्षेप नगरून् भनेर मान्यता राख्दै अगाडि बढेका छौँ। त्यसो हुनाले जनताहरू यो दुईटै पार्टी बीचको गठबन्धनबाट अत्यन्तै उत्साहित भएका छन्। उनीहरूमा सकारात्मक एउटा सोच विकास भएको छ, आशावादी भएका छन्। तर अब हाम्रो काम भनेको हिजोसम्म थियो राजनीतिक क्रान्तिको काम, त्यो कार्य हामीले सम्पन्न गरेका छौँ। अब हाम्रो जिम्मेवारी आएको छ आर्थिक क्रान्तिको काम। यो आर्थिक क्रान्तिको काम भनेको विकास र समृद्धिको नयाँ यात्रा, विकास र समृद्धिको नयाँ यात्रामा अघि बढ्नका लागि चाहिन्छ सबभन्दा पहिले दूरदर्शी दृष्टिकोण, समग्र देशको विकास गर्ने परिकल्पना, परियोजना, त्यसको निम्ति संकल्प, दृढता, गतिशीलता, यी सबै हिसाबले तपाईँ देख्दै हुनुहुन्छ। करोड केपी ओली यहीँ हुनुहुन्छ, करोड पुष्पकमल दाहाल प्रचण्ड यहीँ हुनुहुन्छ, एमाले माओवादीका उम्मेदवारहरू यहीँ हुनुहुन्छ। ती सबै व्यक्तिहरूको कार्यकालको तपाईँ समीक्षा गर्नुहोस्। आजसम्म हामीले के गर्यौं जनताका निम्ति, त्यो तपाईँको सामु प्रश्न छन्। त्यसो हुनाले पनि हामीले सिङ्गो देशमा विकासको नयाँ लहर पैदा गर्ने, त्यसको निम्ति हाम्रो पहिलो संकल्प के छ भने स्वच्छ प्रशासनको प्रत्याभूति गराउने, भ्रष्टाचारलाई निर्मूल पार्ने, प्रशासनलाई गतिशील बनाउने, ढिला सूचीलाई अन्त्य गर्ने, काम र परिणामको आधारमा व्यक्तिको मूल्याङ्कन गर्ने। त्यसो हुनाले हामी काममा विश्वास गर्छौं, परिणाममा विश्वास गर्छौं र हामीसँग हाम्रा प्रतिबद्धता बोकेको घोषणा पत्र अगाडि सारिएको छ। त्यसो हुनाले म नेकपा एमाले र नेकपा माओवादीका सबै कार्यकर्ताहरूलाई, सबै शुभेच्छुकहरूलाई भन्न चाहन्छु, अरू सबै कुरालाई एकतिर पन्छाउनुहोस्। म त्यति मात्रै होइन, नेपाली कङ्ग्रेसभित्रका देशभक्तहरू, नेपाली कङ्ग्रेसभित्रका लोकतन्त्रका हिमायतीहरू, समाज परिवर्तनका पक्षपोषकहरूलाई भन्न चाहन्छु, राप्रपाभित्रका राम्रा मान्छेलाई भन्न चाहन्छु, तपाईँहरूले सानो दायराबाट नसोच्नुहोस्। यो नेपालको नयाँ इतिहास निर्माण गर्ने संकल्प बोकेर एमाले माओवादी दुईटै पार्टी अगाडि बढेका छन्। इतिहासमा यो पहिलो अवसर आउँदैछ हाम्रो काँधमा। नेपाली कङ्ग्रेसले 3 चोटि बहुमतको सरकार बनायो, 15 सालमा बनायो, 48 सालमा बनायो, 56 सालमा बनायो, तर कुनै बहुमत टिकाउन सकेन, गतिलो काम गर्न सकेन। हामीले अवश्य पनि 51 सालमा पहिलो शक्तिको रूपमा, 64 सालमा पहिलो शक्तिको रूपमा वामपन्थीहरूलाई उभ्याउन सक्यौं, तर बहुमत कहिले पनि आउन सकेन। त्यसो हुनाले यो मुलुकले दिगो शान्ति मात्रै होइन, राजनीतिक स्थायित्व खोजिरहेको छ। राजनीतिक स्थायित्व खोज्ने भएको हुनाले बहुमतको सरकारको चाहना गरिरहेको छ र यसपटकको निर्वाचनमा एउटा संकेत देखिएको छ। जो भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा दुईटै पार्टी मिलेर हामीले 61% सिट जितेका छौँ। यो यसपटकको निर्वाचनमा हामीले 2/3 बहुमत ल्याएर यो मुलुकलाई स्थायित्व दिनुपर्नेछ। त्यसो हुनाले जुनसुकै कोणबाट हेर्नुहोस्, वास्तवमा कमरेड प्रचण्डलाई तपाईँहरूले यस ठाउँमा पाउनु भएको छ। तपाईँहरूको निम्ति गौरवको विषय हो यो, तपाईँहरूको निम्ति अत्यन्तै गौरवको विषय हो। जुन व्यक्तिमा यो देशमा राज्यलाई चुनौती दिन सक्ने क्षमता, सशस्त्र सेना जनयुद्धको निम्ति सञ्चालन गर्ने जनसेना बनाउने क्षमता छ, त्यो व्यक्तिमा यो समाजको परिवर्तन गर्ने र यो देशको आर्थिक विकास गर्ने क्षमता कति होला कल्पना गर्न सक्नुहुन्छ। त्यसै गरी केपी ओली हुनुहुन्छ, यो राष्ट्रियताको निम्ति दह्रो गरी उभिने, यो समाजलाई परिवर्तन गर्ने संकल्प बोकेर अगाडि सर्ने र यो देशमा विकासको एउटा नयाँ भावना जागाउन सक्ने त्यस्तो व्यक्तिहरूले नेतृत्व गरेको यो गठबन्धन यहाँ छ। त्यसो हुनाले यस ठाउँको निम्ति उहाँ एउटा पुष्पकमल दाहाल प्रचण्ड मात्रै होइन, उहाँ सँगसँगै एमालेका जो प्रदेश सभाका उम्मेदवार हुनुहुन्छ कृष्णभक्त पोखरेल 2 नम्बर क्षेत्रको प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ, उहाँ सँगसँगै दुईटा प्रदेश सभाका उम्मेदवार हुनुहुन्छ। त्यसै गरी 1 नम्बर क्षेत्रमा पनि त्यसै गरी सुरेन्द्र पाण्डे हुनुहुन्छ र उहाँ सँगसँगै प्रदेश सभाका दुईजना उम्मेदवार हुनुहुन्छ। यो तीनैजना सिङ्गो चितवनका जनताका सामु उभिनु भएको छ। त्यसो हुनाले 3 र अर्को 6, यो 9 जनाको टिमलाई जिताउने एउटा अभिभावक चितवनका न्यायप्रेमी जनताको काँधमा आएको छ। चितवनले जे फैसला गर्छ मलाई लाग्छ देशले त्यही फैसला गर्छ। त्यसो हुनाले पनि अरू कुनै पार्टीमा पनि आबद्ध हुनुभएको कोही हुनुहुन्छ भने अब भ्रममा नअल्मलिनुहोस्। नेपाली कङ्ग्रेसका मित्रलाई भन्न चाहन्छु, राप्रपाका मित्रलाई भन्न चाहन्छु, यो अवसर कहिले पनि नगुमाउनुहोस्। पछि तपाईँले आफ्नो पुर्पुरोमा हात राख्नु पर्नेछ। हामी तपाईँको निम्ति, यो समाजको निम्ति, यो देशको निम्ति नेपालको राजनीतिलाई स्वच्छ दिशामा, विकास र परिवर्तनको दिशामा लान चाहन्छौँ। नेपालीहरूको शान बढाउन चाहन्छौँ, नेपालीहरूको मान बढाउन चाहन्छौँ, नेपालीहरूको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउन चाहन्छौँ र हामी सबै नेपालीहरू स्वाभिमानी नेपाली हो भन्ने भावना जगाउन चाहन्छौँ। यो सबै महान अभियानमा जुट्नका लागि एमालेका प्रत्येक पार्टी सदस्यहरू, खास गरी म भन्न चाहन्छु, एमालेको नेता भएको हैसियतले भन्न चाहन्छु, एमालेका प्रत्येक पार्टी सदस्यहरूले प्रचण्डलाई आफ्नो उम्मेद्वार ठानेर आफ्नै उम्मेद्वारतिर भोलि हामी यो चुनावको लगत्तै पार्टी एकता गर्न गइरहेका छौँ। त्यसो हुनाले कुनै कसर बाँकी नराखिकन, त्यसै गरी अहिले भर्खरै जो पार्टीबाट आउनु भएको छ, नेपाली कङ्ग्रेसबाट आउँदै हुनुहुन्छ, राप्रपाबाट आउनु भएको छ, यहाँ जुटिरहनु भएको छ अरू दलका साथीहरू पनि, सबै दलका कार्यकर्तालाई भन्न चाहन्छु, तपाईँ सबैको साझा उम्मेद्वार, लोकप्रिय उम्मेद्वार अनि एमाले माओवादीको वाम गठबन्धनका साझा उम्मेद्वारलाई अत्यधिक मतले, अत्यधिक धेरै मतले जिताउनका लागि आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।